नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। जुस्लु जनमुक्ति अनअर्गनाइज सेक्टर लेबर युनियनले होटल कर्मचारीहरूलाई बोनस दिनुपर्ने माग उठाएको छ। यसै विषय लिएर जुस्लुले हिजो होटल मालिक संगठनसित एक बैठक गरेको थियो, जसमा होटल मालिक संगठनले दशैं अघि नै होटल कर्मचारीहरूलाई बोनस दिने वचन दिएको बताइएको छ।
हिजो मात्र हाम्रो होटल दार्जिलिङ होटल ओनर्स एसोसिएसनसँग एउटा मिटिङ बस्यो। त्यो चाहिँ मिनिमम वेज फिक्सको लागि थियो। हाम्रो लास्ट इयर एउटा 18 महिनाको एग्रिमेन्ट भएको थियो। त्यो अगस्त 31 तारिक त्यो एग्रिमेन्ट एक्सपायर भएर नयाँ एग्रिमेन्ट हुनुपर्ने थियो। कतिपय कारणले त्यो होटल एसोसिएसनको नभ्याएर चाहिँ त्यो एग्रिमेन्टमा हामी बस्नु सकेको थिएन। र हिजो चाहिँ हामी फर्स्ट फेजको एउटा एग्रिमेन्टमा चाहिँ अब मिटिङ बस्यो। फिक्स चाहिँ के पनि भएको छैन। हामी युनियनको तर्फबाट चाहिँ हामी मिनिमम वेजमै भन्दैछौँ, तर उहाँहरूले एउटा वर्कआउट गरेर हामीलाई लिस्ट दिनुभएको छ। त्यो लिस्टमाथि डिस्कसन हुँदैछ र चाँडो नै त्यो मिनिमम वेज हाम्रो होटल इन्डस्ट्रीमा कति फिक्स गर्ने भन्ने डिसाइड हुन्छ होला। र यहाँ च्यानल हेरिरहनु भएको होटल इन्डस्ट्रीमा काम गर्नेहरूलाई चाहिँ हामी के जानकारी गराउन चाहन्छौँ भने हिजोकै मिटिङमा होटल एसोसिएसनले चाहिँ बोनस चाहिँ तुरुन्तै डिस्प्याच गर्ने दसैँ अगाडि नै भनेर चाहिँ फाइनल भएको छ। यो चाहिँ सबै हाम्रो वर्कर्सहरूले बोनस पाउनुपर्ने हुन्छ दसैँ अगाडि नै, र जसले पाउनु हुँदैन उहाँहरूले चाहिँ जुस्लो अफिसमा आएर सम्पर्क गरिदिनु होला। हामी त्यो होटललाई चाहिँ डिस्प्याच गरिदिनुको लागि रिक्वेस्ट गर्न सक्छौँ। यो चाहिँ भयो होटलको बोनसको लागि। र अब अर्को चाहिँ भोलि हाम्रो फुलपाती प्रोसेसन पनि निक्लिँदैछ र 9:30 बजी मोटर स्ट्यान्डमा सबै जुस्लो मेम्बर्सहरू चाहिँ आएर चाहिँ यो प्रोसेसनमा भाग लिइदिने हामी अनुरोध गर्दछौँ।
हामी तपाईँको जुस्लो सेल्सम्यान सेक्टरबाट हामी सम्पूर्ण दार्जिलिङमा जति पनि दोकान चलाएर बस्नु भएको छ है हाम्रो मालिकवर्गहरूलाई हामी यही बिन्ती गर्न चाहन्छौँ कि हाम्रो पनि जसरी होटलको उयो छ है, बोनसको उयो छ कुरा छ, र त्यसरी नै हाम्रो पनि जुस्लो सेल्सम्यान सेक्टरमा चाहिँ बोनस हामीले अगाडि नै एग्रिमेन्ट चाहिँ हामीले गरेको छौँ कि हामी दसैँ आउनुभन्दा एक महिना अगाडि नै हामी सेल्सम्यानलाई चाहिँ बोनस दियाजाओस् भनेर हामीले एउटा एग्रिमेन्ट गरेको थियौँ र त्यो एग्रिमेन्टको अनुसार चाहिँ अहिलेसम्म फुलफिल चाहिँ भएको छैन। र अहिले पनि योपालि 2018को पनि बोनस हेर्दाखेरि हामीले 10% मात्रै हामी अहिलेसम्म हामीले पाएको अहिले एउटा उयो गरेको छौँ है। र 90% चाहिँ अहिलेसम्म हामीले बोनस अब पूजा यति छेउमा भइसक्यो है, तबसम्म अहिलेसम्म कुनै बोनस पाएको छैन। र हामी दोकान मालिकवर्गलाई हामी त्यही बिन्ती गर्छौँ कि झट्टभन्दा झट्टै है यो दसैँ अगाडि नै यो बोनस चाहिँ हाम्रो दियाजाओस् भनेर त्यही हामी बिन्ती गर्छौँ। र अर्को एउटा भोलि फेरि हाम्रो पार्टीबाट फुलपातीको एउटा प्रोग्राम उयो गरिरहेको छ, अर्गनाइज गरेको छ है। र जति पनि हामी दोकान कर्मचारीहरूलाई भोलि चाहिँ 9:30मा चाहिँ मोटर स्ट्यान्डमा चाहिँ सबै दोकानबाट प्रत्येक दोकानबाट एक एकजना गरेर आइदिने हामी बिन्ती गर्दछौँ।
नमस्ते फाउन्डेसनका कार्यकर्ताहरूले दार्जिलिङका असहाय साथै बेसहाराहरूसित दशैं मनाइरहेका छन्। यसै क्रममा नमस्ते फाउन्डेसनले लगभग 35 जना वृद्ध वृद्धा असहायहरूलाई तातो कम्बल, टोपी साथै अन्य आवश्यक लुगाफाटाहरू पनि प्रदान गरेको छ। यी असहायहरूसित दशैं पालन गर्न पाउँदा खुसी लागेको संगठनका कार्यकर्ताहरूले बताएका छन्। दार्जिलिङ टिभीमा पञ्चमाया मगरको घरको अवस्थाबारे समाचार प्रसारित भएपछि मगर विकास बोर्डले 2-3 महिनाभित्रै पञ्चमायाको घर बनाइदिने वचन दिएको छ। 2 दिन अघि मात्रै दार्जिलिङ टिभीले सोन चिया बगानको भोटेगोठ निवासी 95 वर्षीय पञ्चमाया मगरको घर र उनको अवस्थाबारे एक समाचार प्रसारित गरेको थियो। यसको लगत्तै पछि आज मगर विकास बोर्डले उनको घरको निरीक्षण गर्न एक टोली सोम चिया बगान पठाएको थियो।
सबैजनालाई मेजोर, म मनिला थापाको तर्फबाट र विशेष आज मिडिया मार्फत तपाईँहरूको समक्ष आउनुको विशेष कारण चाहिँ के थियो भन्दा गत केही दिन अघि मात्र फेसबुकमा एउटा न्युज भाइरल भएको थियो है, सोम कमानको पञ्चमाया मगरको विषयमा। त्यसको निम्ति म विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रा दाई श्रद्धेय शैलेश तामाङज्यूलाई। उहाँले फेसबुकमा यो खबरहरू हालिदिनु भएको थियो, फोटोहरू अपलोड गरिदिनु भएको थियो। सही फेसबुकको सही उपयोग उहाँले गर्नुभएको थियो। र साथै म मरिमरि धन्यवाद दिन चाहन्छु हाम्रा डिटिभीका टिमलाई नै, उहाँहरू गएर त्यहाँ भिजुअलाइज गरेर बोजूको बारेमा हामी सबैजनालाई अवगत गराइदिनु भएको थियो र धन्यवाद दिँदछु। आज उहाँहरूको यो प्रयास नभएको भए आज हामी बोजूको समक्ष हामी पुग्न सक्ने थिएनौँ। र यसरी नै चेयरम्यान अनि भाइस चेयरम्यानको, मगर बोर्डको चेयरम्यान र भाइस चेयरम्यानको निर्देशनमा हामी एउटा टोली बोजूलाई हेर्न गएका थियौँ। त्यस टोलीमा स्वयं हाम्रो भाइस चेयरम्यान दिवस थापाजी हुनुहुन्थ्यो, कल्चरको डाइरेक्टर, कल्चर हेड हाम्रो ओम मगर हुनुहुन्थ्यो, लगायत म साथै मेरो साथमा बहिनी दिपिका थापा पनि हुनुहुन्थ्यो। र हामी त्यहाँ गयौँ र बोजूसँग हाम्रो भेट, बोजूलाई भेट्ने, उहाँको आशीर्वाद थाप्ने अवसर हामीले पायौँ र हामीले देख्यौँ कि त्यहाँनिर बोजूको अवस्था एकदमै शोचनीय अवस्था है। उहाँको ओढ्ने ओछ्याउने राम्रो थिएन, उहाँको भाँडा बर्तनहरू राम्रो थिएन, उहाँको घरको अवस्थाहरू हामीले हेऱ्यौँ र हामीले अब छिट्टै नै बोजूको निम्ति एउटा घर निर्माण गरिदिने हामीले विचार गरेका छौँ। घर मात्र होइन तर बोजूलाई हामीले सम्पूर्ण भाँडाकुँडा, लुगाफाटाहरू कस्तो प्रकारले हुन्छ हामी उहाँलाई सहायता गर्न चाहँदछौँ है। तपाईँहरूलाई म विशेष शैलेश तामाङज्यू र डिटिभीको जुन चाहिँ प्रयास छ त्यसलाई चाहिँ हामी खेरो फ्याँक्न दिँदैनौँ, खेरो जान पनि दिने छैनौँ। हामी तपाईँहरूको यो प्रयासलाई हामी बोजूको निम्ति हामी केही गर्न चाहन्छौँ। जति सक्दो छिटोमा छिटो हामी बोजूहरूको निम्ति घर निर्माण गरेर उहाँलाई दिनुपर्ने सहुलियतहरू दिएर हामी उहाँलाई सहायता गर्नेछौँ। यस कुरामा आज मसँग धेरै नै मानिसहरूले कन्ट्याक्ट गरिरहनु भएको छ। हिजो मात्र हाम्रो एकजना दादा हुनुहुन्छ दार्जिलिङ बजारबाट, उहाँले बोजूको निम्ति दुईटा ब्ल्याङ्केटहरू किनेर मलाई भन्नुभयो, किनिदिनु भएको छ है। र डिटिभी लाई म एकदमै धन्यवाद दिन चाहन्छु कि उहाँहरूको यो प्रयासले गर्दा आज बोजू जस्तो त्यस्तो अवस्थामा धेरै धेरै जग्गामा यस्तो अवस्थामा हुनुहुन्छ हाम्रो मान्छेहरू, हाम्रो आफ्नोहरू, हाम्रो आफन्तहरू। तर पनि कतिजनाले त्यस्तो कुरालाई ध्यानै दिनु हुँदैन। तर आज डिटिभी अनि शैलेश तामाङज्यू जस्तो समाजको निम्ति के गर्छु भन्ने व्यक्तिहरूले यसरी अघि आयो भने चाहिँ आज हामीले जग्गा जग्गामा गएर यसरी हामीले उहाँहरूलाई सेवा पुर्याउन सक्छौँ। अनि फेरि मलाई रिना राया दिदीले पनि कल गर्नुभएको थियो, उहाँले पनि यथाशक्ति हामीलाई सहायता गर्ने, हामीसँग हातमा हात मिलाएर बोजूको निम्ति केही गर्छु भन्ने उहाँले पनि इच्छा जाहेर गर्नुभएको छ। र आज यो मिडियाद्वारा म तपाईँलाई त्यही भन्न चाहन्छु, तपाईँहरूको गाउँमा पनि त्यस्तो बोजूहरू होला, बाजेहरू होला, त्यस्तो अवस्थामा होला, तपाईँहरूले फेसबुकमा नाना थरीको भिडियोहरू हाल्नुभन्दा है तपाईँले यस्तो कुराहरू तपाईँले हालिदिनु होस्, जसद्वारा हामीले उहाँहरू समक्ष हामी पुगेर उहाँलाई सहायता गर्न सकौँ होइन। तपाईँहरू अन्त विशेष गरी डिटिभीलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन चाहिँ सेवा पुर्याइरहनु भएको छ हाम्रो पहाडी भेगमा, त्यो एकदमै सराहनीय छ। आज तपाईँको यो प्रयासले गर्दाखेरि नै आज हामी बोजू समक्ष पुग्न सफल भएका छौँ, बोजूलाई हामीले सहायता दिन सफल भएका छौँ। बोजूको अन्तिम दिनहरूमा उहाँलाई हामी जति सक्दो भौतिक सुखहरू दिन चाहन्छौँ। यस कारणले गर्दाखेरि जतिजनाले पनि यो च्यानल हेरेर बस्नुभएको छ, म उहाँलाई पनि यही बिन्ती गर्न चाहन्छु, यदि तपाईँहरूले पनि बोजूको निम्ति केही गर्न चाहनुहुन्छ भने अवश्य तपाईँले उहाँलाई गर्न सक्नुहुनेछ है। र तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँ डिटिभीलाई अनि शैलेश तामाङज्यूलाई। तपाईँले आज यसरी बोजूको अवस्था हाम्रो अगाडि राखिदिनु भएर आज हामी बोजूको आज त्यो 100 वर्ष पुगेको बोजूको सेवा गर्नु पाउनु एकदमै भाग्यमानी हामी है, हामी आफूले आफूलाई भाग्यमानी ठानिरहेका छौँ उहाँको निम्ति केही गर्नको निम्ति। र अब तपाईँहरूलाई म यही बाचा गर्न चाहन्छु डिटिभी साथै हाम्रो शैलेश तामाङज्यूलाई कि तपाईँले जुन चाहिँ पहल गर्नुभएको छ बोजूको निम्ति त्यसलाई हामी खेरो जाने छैनौँ। र हामी यो 2-3 महिनाभित्रमा बोजूको अवस्था हामी तपाईँहरूले देख्नुहुनेछ कि कुन चाहिँ अवस्थादेखि हामी कहाँ पुर्याउनेछौँ, हामी उहाँलाई जति सक्दो सहायता गर्नेछौँ। र धन्यवाद, फेरि पनि म धन्यवाद दिँदछु शैलेश तामाङज्यू अनि डिटिभीलाई।
म रिबन घतानी, विश्वकर्मा समाज दार्जिलिङको महासचिव। यहाँहरू सबैलाई म दसैँको बडा दसैँको शुभकामना टक्राउन चाहन्छु। र भोलि 16 अक्टोबरको दिन महादेवी भगवतीको नवदुर्गा भवानी माताले सबैलाई शुभ आशीर्वाद प्रदान गर्दै गरून् भन्दै श्री विश्वकर्मा समाज दार्जिलिङको तर्फबाट हामी सदा वर्ष चाहिँ शोभायात्रा हामीले निकाल्ने तय गरेका छौँ। र शोभायात्रामा हामी भाग लिनको निम्ति हामी बिहान श्री विश्वकर्मा समाज भवनमा 8 बजी सबैलाई भेला भइदिने यो च्यानल मार्फत म सूचित गर्न चाहन्छु। र हामी बिहान 8 बजी भेला भएर हामी एकदम राइट 9 बजी चाहिँ हामी विश्वकर्मा समाजबाट हामी शोभायात्रा निकाल्नेछौँ र निकालेर आएर हामी बिहान इडिन मन्दिरमा आउँछौँ र इडिन मन्दिर बादमा हामी मोटर स्ट्यान्डबाट सबैसँग हामी शोभायात्रामा मिसिएर हामी आफ्नो यात्रा आरम्भ गर्छौँ है। र यो दिन हामीले अब शोभायात्रा किन निकालिन्छ भन्ने कुरो हामी अलिकति राख्न चाहन्छौँ। यो के भन्दाखेरि महादेवी भगवतीलाई कुमारीको रूपमा सप्तमीको दिन सारा संसार घुमाउने प्रथा छ र यो प्रथालाई हामी गोर्खा जातिले फुलपाती भनेर हामी मानिलिएका छौँ र यो पारम्परिक मनाउँदै आइरहेको र सदा वर्ष नै यो निस्किने गर्छ र यो पालि पनि निस्किने हुनाले हामी सदा वर्ष चाहिँ विश्वकर्मा समाजबाट पनि हामी आफ्नो मारुनी मादले लिएर हामी एउटा सांस्कृतिक उयसमा हामी वेशभूषामा हामी निक्लिने तय गरेका छौँ। र सम्पूर्ण सदस्यवृन्दलाई म अन्तमा पनि बिहान 8 बजी समाज भवनमा समयमा भेला भइदिने म निवेदन गर्दछु। धन्यवाद।
किशोर स्मृति सोसाइटी अप्पर लिङतेनले सोसाइटीकै प्रेक्षागृहमा चित्रकला प्रतियोगिताको आयोजना गर्यो। लगभग 40 जना विद्यार्थीले भाग लिएको यस प्रतियोगिताको जुनियर डिभिजनमा रोहिणी मगर प्रथम, प्राप्ति मगर दोस्रो भए भने सिनियर वा निम्न माध्यमिक स्तरको प्रतियोगितामा कृपा गुरुङ प्रथम, प्रजा थापा दोस्रो भए। यसबाहेक माध्यमिक स्तरको प्रतियोगितामा रिस्ता गुरुङ प्रथम र स्मृति मगर दोस्रो भएका छन्।
सबैजनालाई। म विवेक मिश्र अनि म एउटा रिसर्चको विद्यार्थी हो, एमफिल गर्दैछु अनि साथै दार्जिलिङमा कलेजमा, साउथफिल्ड कलेजमा पार्ट टाइम लेक्चररको रूपमा काम गर्दैछु। अनि आज विशेष यो सोसाइटी को बारेमा तपाईहरुलाई जानकारी दिन उभिएको छु। र यो सोसाइटी मेरी आमाको नाममा खोलिएको सोसाइटी हो। लास्ट मन्थ 16 सेप्टेम्बर 2018 मा यसको इनोगुरेसन भएको थियो र एउटा पितृ उद्धारको उद्देश्यले खोलिएको सोसाइटी हो यो। आमाले फर्स्ट आएर बुहारी भएर आएको मूल घर मूल गाउँमा खोलिएको यो सोसाइटी अप्पर लिङतेन, बिजनबारी ब्लकमा पर्ने अप्पर लिङतेन गाउँमा छ। र मेरो अनि मेरो बहिनीको एउटा सपना थियो, there was a dream कि एउटा गाउँलाई चौतारा बनाएर छोड्नुभन्दा चाहिँ एउटा कुनै सोसाइटी बनाएर जसले चाहिँ गाउँप्रति एउटा पितृका नाममा एउटा सर्भिस होस्, एउटा सेवा होस् भन्ने उद्देश्यले यो खोलिएको छ। र यसमा मलाई साथ दिने मेरा दुईजना काकाहरू प्रेम मिश्र अनि प्रवीण मिश्रहरूले दुईजनाले ठुलो सहयोग यो निर्माण सोसाइटी निर्माणप्रति उहाँहरूको ठुलो योगदान छ। र विशेष प्राइमेरीली फर्स्टमा हामीले सेवाको रूपमा कम्प्युटर ट्रेनिङ थालेका छौँ र एकदमै न्यूनतम फिजमा गाउँकै नानीहरूलाई अथवा गाउँका सबैलाई ओपन छ हाम्रो कम्प्युटरको सेन्टर छ यहाँभित्र, त्यहाँनिर हामी कम्प्युटर सिकाउँछौँ। जुन कम्प्युटर एकदम न्यूनतम रेटमा यहाँबाट बिजनबारी दार्जिलिङ जानु परेन, आफ्नै गाउँमा अप्पर लिङतेनमै उनीहरूलाई कम्प्युटर सिक्ने मौका हाम्रो सोसाइटीद्वारा पाउनेछन्। र लास्ट विकदेखि, अस्तिको हप्तादेखि कम्प्युटर क्लासेस पनि सुरु भएको छ र यसको फर्महरू हामीसँग सोसाइटीमा छ। अनि अर्को कुरा कम्प्युटर भयो, त्यसपछि क्रिएटिभिटी, नानीहरूमा बसेको उनीहरूकोमा भएको सृजनात्मक कलाहरू खोज्ने हाम्रो सोसाइटी त्यसमा पनि दक्ष रहनेछ। त्यसको लागि हामीले यही माथि सोसाइटीकै हाउसको माथिल्लोपट्टि एउटा ग्राउन्ड है, सानो नानीहरूलाई खेल्ने एउटा प्ले ग्राउन्ड मैदानको निर्माण, मैदान खनेका छौँ।
र त्यस मैदानमा हामीले हाम्रो सोसाइटीले फुटबल भयो, भलिबल भयो, ऱ्याकेट्सहरू भयो र यस्तो विविध खेल सामग्रीहरू पनि ल्याएर सोसाइटी हाउसमा हामीले राखिदिएका छौँ। उनीहरूले आएर त्यो खेल सामग्रीहरू उपयोग गरेर त्यसमा आफ्नो स्पोर्ट्सपट्टिको आफ्नो इन्ट्रेस्टलाई पनि यहाँ उजागर गर्ने एउटा हामीले सेन्टर बनाएको हो। र आफ्टर that अर्को हाम्रोमा के भिजन छ भने एउटा भर्बल लाइब्रेरी, भन्नुको उद्देश्य चाहिँ भर्बल लाइब्रेरी है, एउटा मौखिक पुस्तकालय। र जुन अब मैले आफ्नो हिसाबले ल्याएको बुक्सहरू र हाम्रो यहाँ कतिजना हामीले डोनरहरू पनि अलिअलि एक दुईजना हामीले डोनर पनि पाएका छौँ र उहाँहरूले पनि डोनेट गरेका बुक्सहरू हाम्रो सोसाइटी हाउसभित्रै हामीले राख्ने एउटा चेष्टा गर्दैछौँ। र त्यो मौखिक पुस्तकालयबाट चाहिँ हामीले आफ्नो गाउँमा र what is the history of our place, यो ठाउँको हिस्ट्री के थियो र यसलाई हामीले के के प्रिजर्भ वर्दी चिजहरू के के छन् हाम्रो भेगमा भन्ने हिसाबले एउटा भर्बल लाइब्रेरीको पनि हामीले हाम्रोमा एउटा भिजन छ। र लङ रनमा चाहिँ हामीले यहाँको हाम्रो अप्पर लिङदेन मात्रै नभएर यो तपाईँको वरिपरि कोलबुङ भयो, निजी भयो, नोर भयो या अनि बिजनबारी ब्लक अन्डर आउने समस्त गाउँहरूबाट लङ रनमा अहिले त हामी अब अलिकति रेस्ट्रिक्टेड छौँ, भर्खर सुरु भएको सोसाइटी हो र यो अप्पर लिङदेन भेगलाई चाहिँ हामीले कभर गर्दै यहाँको नानीहरूको जस्तै हिजो हाम्रो ड्रइङ कम्पिटिसन थियो र ड्रइङ कम्पिटिसनमा हामीले 6जना विजेताहरू, 35जना पार्टिसिपेन्ट्स, त्यसमा 6जना विजेताहरूलाई एकदमै उहाँहरूको यो लुकेको ट्यालेन्ट हिजो हाम्रो यो सोसाइटी ग्राउन्डमा कम्पिटिसनमा हामीले देख्न पायौँ र धेरै हर्ष पनि लागेको छ। र हामीले लङ रनमा सक्यौँ भने चाहिँ यो 6जना जो हिजो ड्रइङमा विजयी भएका छन् उनीहरूलाई अलिक ठुलो डिस्ट्रिक्ट लेभलको प्लेटफर्म दिने हाम्रो एउटा इच्छा छ। र अझै अब धारावाहिक रूपमा हाम्रो अपकमिङ इभेन्ट ह्यान्डराइटिङ कम्पिटिसन छ र त्यसपछि जनवरीमा म्याराथन कम्पिटिसन छ। र यसरी हामीले कम्प्युटर ट्रेनिङ मात्र नभएर विविध रूपमा एउटा को करिकुलर एक्टिभिटी गर्ने अनि लुकेको सृजनात्मक कलाहरू नानीहरूमा खोजेर हाम्रो सोसाइटीलाई एउटा माध्यम बनाएर उनीहरूलाई अझै ठुलो ठुलो प्लेटफर्ममा लाने चाहिँ हाम्रो उद्देश्य छ।
हजुर, भनेपछि यो फाइनेन्सियली चाहिँ तपाईँ आफ्नो हिसाबले गर्नुहुँदैछ?
हजुर, अहिलेसम्म चाहिँ फाइनेन्सियली चाहिँ मैले आफ्नै हिसाबले म र मेरो बहिनी भएर हामी जति सक्छौँ, किनभने एउटा आमालाई हामीले एउटा एज अ ट्रिब्युट यो दिएको हो र अहिलेसम्म चाहिँ हामीलाई फाइनेन्सियलीमा अनि एकजना मैले उहाँको नाम मैले लिनै पर्छ र उहाँको नाम यहाँ हाम्रो एलडी लामाबाट यहाँ पर अप्पर लिङदेन कोठी।
विश्वबङ्ग शरद सम्मान अन्तर्गत आज कालेबुङका उत्कृष्ट पूजा, प्रतिमा र मण्डपको घोषणा गरियो। कालेबुङका अतिरिक्त जिल्ला अधिकारी अब्दुल रकिब शेखले आज यस सम्मानको घोषणा गरेका छन्, जसमा टाउन हलमा आयोजित कालेबुङ सर्वजनीन दुर्गा पूजा प्रथम, all star youth club Bagdhara दोस्रो र ग्राम सेवा समिति प्रिमताम रोड तेस्रो बनेको छ। यसरी नै प्रतिमामा प्रथम all star youth club Bagdhara, Sarbajanin Durga Puja दोस्रो र मेन रोड बोइज क्लब तेस्रो भए। यसबाहेक मण्डपमा प्रथम नवयुवा सङ्घ 10 माइल, दोस्रो रौसे फन अनलिमिटेड क्लब र new children club RC Mentri road तेस्रो भए। कालेबुङ क्षेत्रमा 38वटा स्थानमा पूजा भइरहेको छ र सबै पूजाको निरीक्षण गरिएपछि यो पुरस्कारको घोषणा गरिएको हो।
अवार्ड मिलेगा All Star United Youth Club, Bagdara Road, Kalimpong, Kalimpong Sarbojanin Durga Puja, Kalimpong town hall premises में उनका है, और main road boys club, main road Kalimpong, ये तीनों का सेरा प्रतिमा का अवार्ड मिलेगा। और सेरा पूजा का जो जिसका अवार्ड मिलेगा तीनों का मिलेगा, प्राइज मनी है 50,000 करके, और सेरा मंडप का प्राइज मनी है 30,000 करके, और सेरा प्रतिमा का है 20,000 करके। तो ये गवर्नमेंट का तरफ से ये सभी कमिटियों को ये प्राइज मिलेगा। और हमें खुशी है इसलिए कि इन्होंने जो सरकारी जो नियम है, जो उसका रूल्स गाइडलाइंस है, उसका अनुसार इन्होंने पूजा मंडप तैयार किया गया है। और पूजा को जो लोग शामिल होगा वो एंजॉय करेगा, पूजा सब एंजॉय करेगा। और इससे कुछ और दूसरा जो बाकी कमिटी है अगले साल में वो भी इसमें पार्टिसिपेट करे, ये हमारा मांग है। और वो भी अच्छे से पूजा को निभाएगा और पूजा अरेंज करेगा। इस साल में भी पश्चिम बंगाल सरकार और उनका इंफॉर्मेशन और कल्चरल अफेयर्स जो विभाग है उसके तरफ से विश्व बांग्ला शारद सम्मान दिया जाते हैं। और इस साल में 2008 में 18 में जो डिस्ट्रिक्ट तथ्य संस्कृति ऑफिसर है उनका साथ और डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन एक साथ इस बार ये प्रोग्राम का आयोजित किया है। और इसके लिए हम जो सारे पूजा होते हैं शहर में, वो सारे के सारे पूजा इस साल 48 ऐसा पूजा हो रहा है मंडप, तो उन लोग सब भाग लिए थे इस शारद सम्मान जो कंपटीशन हुआ था। और इसके लिए हम एक कमेटी भी बनाए थे, तो कमेटी के विचार में कुछ मंडप, कुछ पूजा कमेटी उसको हम सिलेक्ट किए हैं, जिनको कुछ सम्मान और प्राइज गवर्नमेंट के तरफ से मिलेगा। तो हम इसलिए, मैं एडीएम कालिम्पोंग हूँ, हमारा एसडीओ साहब कालिम्पोंग साहब है और डीआईसीओ साहब है। तो लोगों जिन्होंने पार्टिसिपेट किए थे और जिन लोग बाद में अगले साल में पार्टिसिपेट करेंगे उसको अच्छे तरह से और पूरा कोशिश के साथ सांप्रदायिक जो भाव और शोभातृत्व बजाय रखने के लिए और जो ग्रीन का जो हमें सोच है कि एनवायरनमेंट का जो इश्यूज है वो देखेंगे, उसमें प्लास्टिक्स का कोई व्यवहार नहीं है और शहर का साफ सुथरा रखने के लिए वो सारे देख के हमें जो हमने जो कमेटी बनाए थे वो कमेटी का विचार में हम कुछ जो तीन प्राइजेस हैं यहाँ, एक है सेरा पूजा, दो है सेरा मंडप और तीसरा है सेरा प्रतिमा। इन तीन प्राइजेस जो है तो इसमें हर एक जो फर्स्ट होगा सेरा पूजा में उनमें से हम सभी से तीनों पूजा कमेटी को हमने चुना है और सभी विभाग में, तीनों विभाग में तीनों पूजा कमेटी को हमने चुना है। तो उन लोगों का प्राइजेस मिलेगा और हमारे तरफ से प्राइज दिया जाएगा। और वो पूजा कमेटी जिन्होंने कोशिश किए हैं, जिन्होंने अच्छे किए हैं, उनको नाम हम अभी अनाउंस करेंगे ताकि सबको पता चलेगा कि ये कमेटी अच्छा किया है। तो हम उस कमेटी का, वो पूजा कमेटी का नाम अभी अनाउंस कर रहा हूँ। सेरा पूजा का सम्मान मिल रहा है इस साल में कालिम्पोंग सार्वजनीन दुर्गा पूजा Kalimpong town hall premises में जो है, और मिलेगा all star united youth club Bagdara road Kalimpong का और ग्राम सेवा समिति प्रीमतम रोड कालिम्पोंग, इन तीनों का सेरा पूजा का अवार्ड मिलेगा। और सेरा मंडप का अवार्ड मिलेगा नव जुवा संघ 10th mile फटक कालिम्पोंग, रौसा फन अनलिमिटेड क्लब डुंगरा कालिम्पोंग, और तीसरा प्राइज और मिलेगा new children's club RC Mintri road Kalimpong का।